दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, अन्ततः विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि जेल पुगेका छन्। योसँग सम्बन्धित अपडेट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, लम्बिँदैछ रवि लामिछानेको अदालत तथा हिरासत यात्रा। काठमाडौँपछि बुटवल, त्यसपछि चितवन र वीरगञ्जमा के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू जेलमा निकै लम्बा बस्नु परेको छ। त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, दर्शक महानुभाव यसैबीच नेकपा एमालेका नेता सूर्य थापा बीच के के भएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने विरुद्ध सरकार पुरै लागेपछि आखिर दर्शक महानुभावहरू उनको पक्षमा को को छन् त, नेकपा माओवादी केन्द्रका नेताहरूले के बताए त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्ने आदेश दिएपछि यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा न्यायाधीश अधिकारीले दर्शक महानुभावहरू रवि लामिछानेलाई थुन्न अर्थात् न्यायिक हिरासतमा राख्न आदेश दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेका समर्थकहरूले अत्यन्तै दुःखद व्यक्त गरिरहेका छन्। यता मन्त्री दीपक खड्कालाई कुलमान घिसिङले जवाब फर्काउँदै गैरकानुनी जाँचबुझ समितिलाई सहयोग गर्दैन भनेका छन्। यी र यस्तै धेरै समाचार छन्। अध्यादेशबारे विभेद छ। आउनुहोस् दर्शक महानुभावहरू, खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सरकारको सपना पूरा भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखिएको छ। अत्यन्तै नेपाली रवि लामिछानेका लागि, नेपाली फ्यानहरूको लागि दर्शक महानुभावहरू यो चाहिँ दुःखद खबर रहेको हो। न्यायाधीश नीतिश राईले उनलाई दर्शक महानुभावहरू छाड्न आदेश दिए तापनि यता काठमाडौँमा भने उनी हिरासतमा बस्न पर्ने भएको छ। यो मुद्दा टुङ्गो नलाग्दासम्म दर्शक महानुभावहरू उनी हिरासतमा बस्नेछन्। उनलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ। दर्शक महानुभावहरू, न्यायाधीशले सधैँ जस्तो आदेश गर्छु भन्दा रवि लामिछानेले जवाब गर्दै ससम्मान स्वीकार गरे श्रीमान भनेका थिए। दर्शक महानुभावहरू, स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलनबारे आफू विरुद्ध अभियोग पत्र दायर भएपछि अदालतमा आफै हाजिर भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई परिवारको जिम्मा लगाउन अदालतले अस्वीकार गरेको छ। पूर्व महाधिवक्ता रमन कुमार श्रेष्ठ र सुशील पन्तले उनलाई कानुन व्यवसायी परिवार वा सरकारी वकिलको जिम्मा लगाउन आग्रह गरे तापनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले अस्वीकार गरेका हुन्। जिम्मा जवानीमा छाड्नुपर्ने वरिष्ठ अधिवक्ताहरूको आग्रहपछि चेम्बरमा गएर फर्किएपछि न्यायाधीश अधिकारीले भने मैले सधैँ जसो आदेश गर्ने भए। न्यायाधीशले यसअघि जस्तै हाजिर हुन आएका प्रतिवादीहरूलाई प्रहरीको जिम्मा लगाएर भोलिपल्ट फेरि हाजिर गराउने आदेश गर्ने बताएपछि कानुन व्यवसायीहरूले कुनै प्रतिक्रिया दिएका थिएनन्। तर रवि लामिछानेले हात जोडेर न्यायाधीशलाई भने ससम्मान स्वीकार गरे श्रीमान भनेका थिए। दर्शकबिन आदेश आउनु अघि रवि लामिछानेले आफूलाई हिरासतमा नपठाइदिन आग्रह गरेका थिए। लामो समय हिरासतमा बसेर काठमाडौँ आफै हाजिर हुन आएको उल्लेख गर्दै इजलासमा रवि लामिछानेले भने मेरा लागि समय धेरै महत्त्वपूर्ण छ श्रीमान। बयान सकिए पनि जायरावालाहरूतर्फको तर्फबाट बहस गर्नुपर्ने जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीहरूले बयान पढ्न समय मागेपछि 3:55 थुन्सेक बहस सुरु भएन। यसैबीच ढिलो अदालतमा पुगेका जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेलले बयान अध्ययन गरेर मात्रै बहसमा सहभागी हुने बताए। इजलासमा उनले भने बयान उतारेर अध्ययन गर्नुपर्दछ, हामीलाई कम्तीमा अध्ययन गर्ने समय 20 मिनेट चाहिन्छ। त्यसपछि रवि लामिछानेले न्यायाधीशलाई भने मेरो विनम्र अनुरोध छ, बहस आजै सुरु गरौँ, म आफै हाजिर हुन आएको हुँ। लामिछानेले अबेरसम्म बहस सुनेर भए पनि थुन्सेक पुरा गर्न आग्रह गरे, तर समयका कारण न्यायाधीशले अस्वीकार गरेपछि रवि लामिछाने र उनका कानुन व्यवसायीहरूले प्रहरीका नपठाइदिन आग्रह गरेका हुन्। लामिछानेलाई परिवार वा कानुन व्यवसायीहरूको जिम्मामा छाड्न आग्रह गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले भने कास्कीबाट प्रहरीले नै छाडेको हुनाले अहिले प्रहरीलाई जिम्मा लगाउनु पर्ने अवस्था होइन, त्यहाँ भागेर जाने मान्छे पनि होइन उनले बताएका थिए। अर्का वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले अदालतले कानुनी व्यवसायीको जिम्मा लगाएतामा पनि आफूहरू तयार रहेको बताए। उनले भने यसअघि प्रतिवादीलाई जिम्मा लगाइएको उदाहरण र कानुनी व्यवस्था पनि छ, तर न्यायाधीशले भने रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः 10 जना सरकारी वकिलहरूले पनि बहस गर्दैछन्। रवि लामिछाने विरुद्ध सरकार नै खर रूपले लागेको भन्ने भाष्य दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निर्माण गरिरहेका छन् र देखिन पनि त्यस्तो देखिएको छ। रवि लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयको तर्फबाट कामु सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले सहित 10 जनाले बहस गर्ने भएका छन्। उनलाई दर्शक महानुभावहरू के साँच्चीकै यो जेल हाल्ने षड्यन्त्र होला त तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने मन्त्री दीपक खड्कालाई कुलमान घिसिङले जवाब फर्काउँदै गैरकानुनी जाँचबुझ समितिलाई सहयोग गर्दिन भनेका छन्। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्टीकरण पेश गरेका छन्। पुस 22 गते 7 दिनको समय लिएर जलस्रोत तथा ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई सोधेको 9 बुँदे स्पष्टीकरणको जवाब आइतबार दिएका हुन्। जवाफमा कुलमान घिसिङले आफूले सरकारले दिएको जिम्मेवारी अनुसार काम गरिरहेकाले आफूमाथि कारवाही गर्न नमिल्ने बताएका छन्। पदमुक्त किन गर्ने भन्ने प्रश्नको जवाफमा उनले आफूले जिम्मेवारी पूरा गरिरहेको र 4 वर्षको लागि भएको नियुक्तिको समय बाँकी नै रहेकाले पदबाट हटाउन नमिल्ने उनले जवाफ फर्काएका छन्। कुलमान घिसिङले आफ्नो कार्य सम्पादन मूल्याङ्कन 98% भन्दा माथि रहेको अवस्थामा नियुक्ति अन्त्य गर्ने कुरा विधिसम्मत नहुने जिकिर गरेका छन्। उनले भनेका छन्, कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्य अनुसार 98.79% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्यप्रगति हासिल भएको अवस्थामा नियुक्तिपत्र रद्द गर्ने भन्ने विषय आफैमा विरोध विधि सम्मत नहुने बेहोरा समेत निवेदन गर्दछु, कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, मन्त्री दीपक खड्का विरुद्ध दर्शक महानुभावहरू नेपाली जनताहरू आगो ओकलिराखेका छन्। कुलमानलाई उनले हटाउन खोजेका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको थुन्चेक बहस सोमबार 11 बजेदेखि पूर्वपक्षको टुङ्गो नहुन्जेलसम्म उनी हिरासतमै रहने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको थुन्चेक बहस सोमबार बिहान 11 बजेदेखि थालिने भएको छ। आइतबार बिहानदेखि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान सकिएको छ। आइतबार नै थुन्चेक बहस सुरु गर्ने भनिए तापनि समय अभावका कारण हुन सकेन। त्यही कारण अब सोमबार बिहानदेखि थुन्चेक बहस थालिने काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी रामबहादुर चन्दले बताएका छन्। भोलिबाट थुन्चेक बहस हुनेछ कि कति दिनमा बहस सकिने भने तापनि भोलि छलफल होला। चन्दले भने भोलि 11 बजेका लागि इजलासमा बोलाइएको छ। अब थुन्चेक बहस नसकुन्जेल रवि लामिछानेलाई प्रहरीले नै ल्याउने जिम्मेवारी पाएको छ। चन्दका अनुसार उनलाई काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकालीले जिम्मा लिएर हिरासतमा लगेको छ। काठमाडौँ अदालतमा कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा प्रतिवादी रवि लामिछानेसँग बयान लिएको हो। दर्शक महानुभावहरू, यो सँगै जिल्ला प्रहरी परिसर काठमाडौँले गत पुस 21 गते रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गर्न सुझाव दिएपछि उनी अदालतमा हाजिर भएका थिए। उक्त सहकारीबाट 690 बचतकर्ताहरूको 1 अर्ब 19 करोड 30 लाख 90,493 रुपियाँ हिनामिना भएको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने कास्की प्रहरी हिरासतबाट गत बिहिबार 84 दिनपछि छुटेका थिए। त्यसपछि उनी आइतबार काठमाडौँ अदालतमा हाजिर भएका हुन्। उनलाई परिवारको जिम्मामा छाड्न न्यायाधीशसँग आग्रह गरिएको थियो, तर न्यायाधीश अधिकारीको इजलासले उनलाई पूर्वपक्ष सम्बन्धी टुङ्गो नलागुन्जेलसम्म छाड्न अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि जेल जानु परेको निकै दुःखद खबर रहेको छ। तर रवि लामिछानेका दर्शक महानुभावहरू, विपक्षीहरू तथा दुश्मनहरूलाई भने यो खुसीको खबर हुनेछ। तर आम रवि लामिछानेका 3 करोड नेपाली जनता तथा फ्यानहरूलाई भने अत्यन्तै दुःखद खबर रहेको छ।
राजनीतिक सुधार्छु भन्दै पार्टी खोलेर उप प्रधानमन्त्री समेत बनिसकेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने यति बेला राजनीतिमा आउनु अघिको कर्मका कारण कानुनी फन्दामा परिराखेका छन् भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः अनुसन्धान अधिकृतलाई बयान दिँदा बसेको ठाउँमा रवि लामिछानेको न्यायिक हिरासत रहेको छ। रवि लामिछाने फेरि न्यायिक हिरासतमा प्रहरीको जिम्मा लगाउन अदालतले आदेश दिएसँगै रवि लामिछानेका समर्थकहरूलाई निकै ठुलो झड्का लागेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले दर्शक महानुभावहरू सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। आइतबार बिहानै अदालत उपस्थित भएमा राष्ट्रिय स्वतन्त्र पार्टी भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दिनभर बयान चलेको थियो। रवि लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठ पुगेका थिए। तर सरकारी पक्षले आफूहरूले रवि लामिछानेको बयान अध्ययन नगरेकाले आज बहस गर्न नसकिने भनी इजलासमा कुरा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्लाको यो आदेश पछि पोखराबाट धरोटीमा रिहाई भएका रवि लामिछाने आज न्यायिक हिरासतमा जाने भएका छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै दुःखद खबर रहेको छ। रवि लामिछानेलाई फसाउनेहरू दर्शक महानुभावहरू निकै हर्षित भएका छन्। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई फसाउन खोज्ने भनेर आरोप लागेको सरकारको अन्ततः दर्शक महानुभावहरू र नेकपा एमालेका नेता सूर्य थापालाई निकै छटपटी चलेको थियो, उनलाई पनि यो खुसीको खबर रहेको छ। यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुन्सेक बहस सोमबार बिहान 11 बजेदेखि थालिने भएको हो। आइतबार बिहानदेखि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान सकिएको छ। आइतबार नै थुन्सेक बहस सुरु गर्ने भनिए पनि समय अभावका कारण हुन सकेन। त्यही कारण अब सोमबार बिहानदेखि थुन्सेक बहस हुन थालिने बहस थालिने काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी अमरबहादुर चन्दले बताएका छन्। भोलिबाट थुन्सेक बहस हुनेछ। कति दिनमा बहस सक्ने बारे भोलि छलफल होला चन्दले भने भोलि 11 बजेका लागि इजलासले बोलाएको छ।